आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, नवराज चालिसे तपाईँहरूमाझ उपस्थित भएको छु आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले झन्डै 2/3 बहुमतको सरकार निर्माण गरिसकेको छ। सरकारसँग यतिखेर विभिन्न आर्थिक एजेन्डाहरू पनि सार्वजनिक गरिसकेको अवस्था छ र निजी क्षेत्रका पनि विभिन्न अपेक्षाहरू पनि रहेको अवस्था छ। समग्रमा मुलुकको अर्थतन्त्र अब कता जाँदैछ? आज विश्व अर्थतन्त्र पनि निकै अप्ठ्यारो अवस्थामा छ। इरान, इजरायल र अमेरिका बीचको युद्धको कारणले गर्दा आज इन्धनको सङ्कट छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएकोले आम नागरिकको जनजीवन कष्टप्रद बन्दैछ र नागरिकको अवस्थाको सुधार सरकारले कसरी गर्दैछ, त्यसै रोजगारी कसरी सिर्जना गर्ने। आज ठुलो सङ्ख्यामा आज पनि हाम्रा युवाहरू विदेश पलायन भइरहेको अवस्था छ। रेमिटेन्सबाट मुलुकको अर्थतन्त्र चलेको अवस्था छ। आज युवा मैत्री नीति नियमहरू आउँदैछन्, युवा उद्यमशीलतामा जोड दिएको छ र युवामय आज मन्त्रीमण्डल छ, सरकार छ, नागरिकसँग अपेक्षा पनि धेरै नै छ। हेरौँ, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्र अनुसार आफ्ना कार्यक्रमहरू पनि अगाडि बढाउँदैछ। बालेन्द्र शाहको नेतृत्वको सरकारसँग निजी क्षेत्रका अपेक्षाहरू के के छन् भन्ने विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। र उद्योगिक व्यवसायीहरूको पुरानो संस्था नेपाल चेम्बर अफ कमर्सले हिजो मात्रै 75औं वर्ष हिरक महोत्सव पनि सम्पन्न गरेको छ। आज हामी यसै सन्दर्भमा कुराकानी गर्न गएका छौँ। हामीसँग नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष, बिमा व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र मल्ल हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हिजो आज के गर्दै हुनुहुन्छ यो मुलुकको निजी क्षेत्र अर्थतन्त्र? हिजो मात्रै तपाईँहरूले च्याम्बरको कार्यक्रम आयोजना गर्नुभयो होइन, चेम्बर अफ कमर्सको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ।
हजुर, हो हजुर।
यहीँबाट थालौँ कुराकानी।
अब हिजो हाम्रो चाहिँ हिरक जयन्ती 75औँ वर्षको चाहिँ साधारण सभा मनाइयो। अब जुन चेम्बर अफ कमर्सको एउटा गरिमामय स्थानमा बसेर मैले विगत 20 वर्षदेखि सेवा गर्ने मौका पाएँ र हालसालै म निवर्तमान पनि भएको छु। र चेम्बर अफ कमर्स भन्ने एउटा यस्तो संस्था हो कि जसले स्थापना कालदेखि नै उद्योगी व्यवसायी र सरकार बिचको एउटा सेतुको रूपमा काम गरिरहेको छ र स्थापना कालदेखि निरन्तर छ र आउने दिनहरूमा पनि यो संस्थालाई ले मुलुकको आर्थिक गतिविधि चलायमानको लागि, उद्योगी व्यवसायको हक प्रवर्धनका लागि र चाहिँ मुलुकमा छरिरहेको यो अर्थव्यवस्थालाई एउटा सङ्कलित र चाहिँ एउटा समन्वयात्मक विधिबाट अगाडि बढाउनको लागि कार्य गरिरहेको छ भन्ने कुरा राख्न चाहन्छु। साथै अहिले चेम्बरले नयाँ किसिमको एउटा सोच पनि ल्याएको छ र चाहिँ अहिले हामीले विगतमा जस्तो आयात निर्यात र चाहिँ उत्पादनशील मात्र भएर पुगेन, अहिले हामी फराकिलो र चाहिँ अब हामीले अब जानुपर्ने विधि चाहिँ हाम्रो स्वदेशमा भएको प्राकृतिक स्रोत साधनलाई प्रवर्धन, उत्पादन, उपभोग र निर्यात र चाहिँ जुन यो विदेशबाट युवाहरूले पठाएको रेमिट्यान्सलाई कसरी सदुपयोग गर्ने, हैन, सबै कुरा चाहिँ यो उत्पादन मुलुक नभइकन एउटा खर्चिलो गर्ने, घर बनाउने अथवा चाहिँ सामाजिक कार्यक्रममा खर्चिने, बालबच्चालाई पढाउने मात्र सीमित भयो।
च्याम्बरले दायरा पनि फराकिलो बनाउँदैछ।
तर उहाँहरूले पठाएको रेमिट्यान्सको केही अंश करिब चाहिँ मोटामोटी 10% जति एउटा पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्टमा कम्पनीहरू खडा गरेर चाहिँ देशको पूर्वाधार निर्माण, हैन, हरेक क्षेत्रमा
चाहिँ हाम्रो विदेशमा रहेका नेपाली युवाहरूले पठाएको रेमिटेन्स चाहिँ उत्पादनमूलक क्षेत्रमा खर्च गर्नु पर्यो।
पनि लागू गर्नुपर्छ, लगानी गर्नुपर्छ।
अब यसको लागि राज्यको नीति त के त? जस्तो राज्यले रेमिटेन्स भित्राइरहेको छ, आज मध्यपूर्वमा असुरक्षा पनि बढिरहेको छ, युवाहरू निकै अप्ठ्यारो अवस्थामा खाडी लगायत मलेसिया लगायत मुलुकमा काम गरेको अवस्था छ।
हजुर, हो हो
इरान युद्ध चर्किएको अवस्थामा अहिले चाहिँ युद्ध विराम केही समयको लागि भएको छ, तर यो चर्किएको अवस्थामा के हुन्छ त?
छ।
यसको लागि चाहिँ हामीले निजी क्षेत्रले के खालको सोच बनाएको छ?
वास्तविक रूपमा अहिले जुन किसिमको हामी चाहिँ अहिले रेमिटेन्सबाट क्षणिक रूपमा कमाउने रमाउने भन्दा पनि स्थायी रूपमा अगाडि बढ्नुपर्छ। र चाहिँ यो जुन किसिमको एउटा गल्फ कन्ट्रीको एउटा वार भएको छ, इरान होइन लगायत इजरायल अमेरिकाबाट चाहिँ विभिन्न किसिमको हाम्रो गल्फ कन्ट्रीमा हाम्रा नेपाली
त्यो इन्धन सङ्कट भयो, त्यो बढ्दै गयो र हाम्रो आपूर्ति चाहिँ प्रणाली प्रभावित भयो भने के हुन्छ?
होइन इन्धनको चाहिँ सङ्कट अलिअलि भएर महँगिएको अवस्थै छ।
जस्तो अहिले यातायात भाडा दर बढ्न थालिसक्यो,
डिजेल पेट्रोलमा मोटामोटी 20-25 रुपियाँले वृद्धि भएको अवस्था, हालसालै बढेको अवस्था छ भने इन्धनको हकमा अहिले हामी चाहिँ एउटा
जस्तो नागरिकको क्रय शक्ति खासै बढ्न सकेको छैन, तर बजार भाव अब बढ्ने अवस्था देखियो, रोजगारी छैन होइन, यस्तो अवस्थामा के हुन्छ?
हजुर निश्चित रूपमा महँगी बढेको छ।
हामी अलिकति सकसमै छौँ। अहिले एउटा भर्खरै नयाँ निर्वाचित सरकार झनै दुई तिहाईको आएको छ र के गर्छ भन्ने हामी आशामा छौँ, तर भित्री रूपमा हामी सकसमै छौँ। अर्थ अवस्था छ नि, यसको लागि चाहिँ एउटा सबल बनाउन, सरलीकरण गर्नलाई यो सरकारले पनि केही कदम चाल्नुपर्छ र चाहिँ हामी यो क्षेत्रमा चाहिँ चेम्बर अफ कमर्स सरकारसँग पनि सहकार्य गरिरहेछौँ कि ताकि आम उपभोक्ता, व्यवसायी जनताले चाहिँ केही एउटा सान्त्वना पाओस्, समृद्ध गर्नको बाटोमा जान पाओस् भन्ने कुराहरू छ। यो नयाँ सरकारले पनि एउटा केही न केही हुने बेलाको चिल्लपात भन्छ नि, गर्ला भन्ने अपेक्षामा हामी छौँ र गराउनेतिर हामी लाग्नेछौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
जो तपाईँ लामो समय उद्योग व्यवसायमा आबद्ध हुनुभयो होइन, के छ सरकारसँग जस्तो भनौँ आज पनि काम गर्न झन्झटिलो भएको अथवा कर्मचारी तन्त्रमा प्रशासनिक तहमा होइन फाइलहरू अगाडि नबढ्ने चाहिँ भनौँ न काम गर्न समस्या छ भन्ने कुरा आइरहेको छ नि, के छ ब्याङ्क वित्तीय संस्थाको कर्जा प्रवाह कुराहरू होला, काम गर्न के समस्या छ, अब कसरी चाहिँ यहाँहरूको अपेक्षा के छ?
हजुर, यसो छ, अब भर्खरै सरकार गठन भएको छ होइन, एक महिना पनि भएको छैन, 12-15 दिन भयो। केही न केही हुन्छ भन्ने हामी अपेक्षामा छौँ। उहाँले चाहिँ केही प्रयासरत पनि छ।
जस्तो अहिले व्यवसायिक क्षेत्रले भोगेको समस्या भनेको चाहिँ के हो? जस्तो सरकारले सुशासनमा जोड दिइरहेको छ, भ्रष्टाचार रोक्न खोजिरहेको छ होइन,
सबभन्दा अहिले मलाई के लाग्छ भने सबभन्दा आम उद्योगी व्यवसायीलाई, जनतालाई एउटा शान्ति सुरक्षाको प्रत्याभूति दिनुपर्छ र यो मुलुकमा लगानी गर्दाखेरि कुनै किसिमको समस्या छैन एनडीएमा बसेर भन्ने कुरा आश्वस्त पारिनुपर्छ। आर्थिक स्थायित्वको नीति ल्याउनुपर्छ होइन। सरकारको नेतृत्व परिवर्तन हुनेमा राम्रा राम्रा सरकारी नीति परिवर्तन गरिनुहुन्न र चाहिँ नवीनतम र आधुनिक किसिमको अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार केही कुरा छ भनेदेखि यसलाई अगाडि बढाउनुपर्छ, यसमा दुविधा छैन। सरकारले ल्याउने नयाँ किसिमको कदमलाई हामी स्वागत गर्नेछौँ। पुराना कुराहरू पनि राम्रो छ भने त्यसलाई यथावत राखिनुपर्दछ भन्ने कुरा पनि म राख्न चाहन्छु।
जस्तो अबको सरकारले चाहिँ सुधार गर्नुपर्ने कुराहरू कुन कुन छन्? जस्तो हामीले भन्नु अहिले पनि व्यापार घाटा चुलिएको छ होइन, भन्सार राजस्वको चुहावट छ र कि सरकारले राजस्व अनुसन्धान चाहिँ खारेज गर्ने कुरा गरिसकेको छ अर्थ मन्त्रालयबाट। यस्तो अवस्थामा हाम्रो जस्तो अहिले भनौँ सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दालाई पेचुलो बनाउँदैछ, यता यता व्यवसायहरू त्रसित भएको पनि देखिन्छ, सम्पत्ति शुद्धिकरणबाट धरपकड भयो भन्ने पनि सुनिन्छ, यता राजस्व छली चुहावटको अवस्था पनि छ, ग्रे लिस्टबाट पनि नेपाललाई मुक्त राख्नुपर्ने अवस्था छ। के छ तपाईँहरूलाई के लाग्छ?
र समग्र रूपमा के छ भन्दाखेरि यो निजी क्षेत्रलाई हरेक किसिमबाट चारैतिर घेर्ने वातावरण चाहिँ हुनु भएन र चाहिँ निजी क्षेत्र पनि उद्योग व्यवसाय गर्दाखेरि कानुनी दायरामा बसेर गरिनु पर्यो होइन। हामीसँग रेगुलेटेड गर्ने सरकारको निकाय धेरै छन् होइन। धेरै किसिमबाट चाहिँ झन्झटिलो भयो भने उद्योग व्यवसाय पलायन हुन्छ, विदेशतिर लाग्छन् होइन। त्यही कारण चाहिँ म एउटा कुरा जुन यो राजस्व अनुसन्धानलाई खारेज गरेको छ नि, यो चाहिँ स्वागतयोग्य कुरा छ कि किनभनेदेखि यो राजस्व अनुसन्धान भन्ने बिचमा एउटा ठगी खाने भाँडो जस्तो सरकारी निकायले भएको थियो रेगुलेटर अन्तर्गत है। हामीलाई निजी क्षेत्रलाई अवलम्बन र चाहिँ नियन्त्रण र चाहिँ अनुगमन गर्नलाई भन्सार छ, कर छ, सरकारी थुप्रै निकायहरू छ नि, यो गरेको चाहिँ निकै राम्रो कुरा हो होइन।
राजस्व भन्सार करमा सुधार गर्नुपर्ने आवश्यकता छ होइन,
र निश्चित रूपमा अहिले एक दुईवटा सरकारको कुराहरू आइरहेछ, 100 बुँदे योजना पनि ल्याउनु भएको छ होइन सरकारले, त्यसमा चाहिँ धेरै कुरा स्वागतयोग्य छ होइन। यसलाई चाहिँ एउटा व्यावहारिक रूपमा हामीले अगाडि बढाउनै लग्नुपर्छ र चाहिँ करको डरलाई घटाएर दायरा बढाउने भन्ने कुरा छ होइन।
त्यो भनेको के हो?
मतलब अब करको अहिले चाहिँ मोटामोटी अहिले 39% कर तिर्नुपर्छ नेपालमा, त्यसलाई केही स्ल्याब घटाउने भन्ने कुरा छ। दायरा भनेको चाहिँ ससाना व्यवसायलाई पनि त्यसको दायरामा ल्याउने जस्तो छ नि। अब सबैलाई चाहिँ एउटा ठुल्ठुलो करको जस्तो नीति गरेर सानो सानो अफिसले गर्दैन सक्दैन होइन। त्यसको लागि चाहिँ एउटा भनौँ न ट्रान्जेक्सनमा कारोबारमा 2 करोडसम्म कारोबार गर्नलाई 1% महसुल लिने भनेपछि अलि सरल किसिमको भयो भनेदेखि यो चाहिँ दायरा बढेर जान्छ। साथसाथै अहिले हामी कहाँ मैले चेम्बर फोरमबाट विगत धेरै वर्षदेखि नै भनिरहेको छु होइन, हामीले चाहिँ नेसनल आइडी नागरिकता दिँदाखेरि त्यो सँगसँगै प्यान कार्ड पनि वितरण गर्नु पर्यो। त्यो कुरा चाहिँ अहिलेसम्म पनि आएको छैन, मैले यो थप्न चाहेँ। यस्तो किसिमको विधि भयो भने दायरा बढेर जान्छ होइन। अहिले हाम्रो चाहिँ ग्रे मार्केटबाट पनि व्यवसाय भइरहेछ नि त। अब यसलाई चाहिँ कालो बजारी भन्दा पनि तस्करी भन्दा पनि यो खुला सीमा छ, मान्छेले आउँछन् जाउँछन् ल्याउँछन्, पक्का पक्का बोलेर ल्याउने अनि चाहिँ ट्रक ट्रकमा राति राति गाउँ गाउँमा पुऱ्याउने विधि छ। त्यसलाई पनि नियन्त्रण गर्नको लागि म एउटा के कुरा थप्न चाहन्छु भनेदेखि तल्लो
जस्तो यहाँले भन्नु ग्रे मार्केट ग्रे लिस्टमा पनि एउटा कुरा चाहिँ छ होइन, जुन तस्करीको मालवस्तुहरूको जुन खुला सीमाको कारण गर्दा ओसार प्रसार भइरहेको छ, आयात भइरहेको छ नि, त्यसमा के यसमा हाम्रो सशस्त्र प्रहरी बल पनि छ अथवा सीमा जाँचहरू पनि छ, भन्सार नाकाहरू पनि छ, कहाँनिर चाहिँ यसको कमजोरी कहाँ रहेछ?
हो, मैले यसमा चाहिँ के भन्न चाहेँ, छ सरकारी निकाय।
जस्तो तपाईँहरूले चाहिँ यो कुरा चाहिँ भुक्तभोगी हो नि त,
मैले यहाँलाई पुनः के थप्न चाहेँ भन्दाखेरि हाम्रो सशस्त्र प्रहरी छ, भन्सार छ, सबै छ, तर बाटो त खुल्ला छ होइन। भारततिर सीमान्त धेरै झन्डै झन्डै 1600-1700 किलोमिटर खुला छ भनेदेखि त्यो सारा चिज कभर गर्न चाहिँ गाह्रो छ होइन। त्यसको लागि विधि पुऱ्याउनुको लागि मैले बारम्बार भन्ने गरेको छु कि तल्लो तल्लो तह तबकासँग चाहिँ एउटा बिल लिने दिने प्रथा भयो भनेदेखि यो स्वतः नियन्त्रण हुन्छ, समाधान हुन्छ भन्ने कुरा राख्न चाहन्छु। यो बिना बिलको कारवाही चाहिँ हुनु भएन। त्यही कारण चाहिँ ससाना कारोबार गर्नेहरूलाई 2 करोडसम्म कारोबार वार्षिक गर्नेलाई तपाईँको कारोबारमा 1% मात्र लिने होइन, कर लिने भन्ने गर्नासाथ थुप्रै मान्छे करमा सहभागी हुन्छ कि। अनि जो चाहिँ उद्योगी व्यवसायीहरू छ नि, करको दायरामा आउँछन्, कर तिर्छन् एसएमइजहरूलाई, उहाँहरूले पनि तिरेको करमा एउटा चाहिँ सामाजिक सुरक्षाको प्रत्याभूति पनि दिनुपर्छ। तपाईँले तिरेको केही करको अंशबाट हामी तपाईँलाई भविष्यको सुनिश्चितता र
भनेपछि करको दायराभन्दा बाहिर ठुलो समुदाय छ,
नो करको दरभन्दा बाहिर दायरा बढाएर लगिनु पर्यो। र जुन
जस भने करको जुन दायराभन्दा बाहिर पनि ठुलो जमात छ होइन,
भइरहेछ स्वतस्फूर्त छ नि। नमुनाको लागि म दैनिक रूपमा प्राय चाहिँ पशुपतिनाथ जाने दर्शन गर्न जान्छु कि त्यहीँतिर पनि एउटा चिया सेल बेच्नेको भनौँ न दैनिक उहाँहरूको चाहिँ 20-30 हजारको कारोबार हुन्छ, कुरा भन्नुभयो। एउटा चिया बेच्यो भने 30 रुपियाँ लिन्छ, मोटामोटी 10 रुपियाँ नाफा छ, त्यो जोड्नुहोस् त कति हुन्छ वार्षिक रूपमा होइन।
उनीहरू त करको दायरामा आएको छैनन्। अनि साना साना पसलहरू व्यवसाय गर्नेहरू ठुलो सङ्ख्या हुन्छ।
उहाँहरू त छैन हो। त्यस्तालाई पनि तपाईँहरूले कारोबारको आधारमा
अब यसको लागि त्यसमा चाहिँ हाम्रो नगरपालिकाहरूले पनि उठाउन सक्छ नि त, पालिका वडाले।
त्यस्तो पालिका यस्तो गर्नुहुन्न, वान लोड सिस्टम हुनु पर्यो। र चाहिँ हाम्रो जुन आन्तरिक कर कार्यालय छ नि, राजस्व कार्यालयले साना साना चाहिँ व्यवसायीलाई तपाईँहरूकै कारोबारमा 1% वार्षिकमा कर तिर्ने, अब उसले सिए राखेर चाहिँ सारा ब्यालेन्स सिट बनाएर गर्न सक्दैन, किनभने उहाँहरू आफै मालिक आफै श्रमिक हुन्छ नि त। त्यस्तो चिजलाई पनि समाहित गर्ने कि। अनि तपाईँले तिरेको कर राजस्वबाट भविष्यको लागि कुनै सामाजिक प्रत्याभूति सुरक्षा पनि हामी दिन्छौँ। तपाईँलाई चाहिँ एउटा बिमित गरेर बिमा गराएर हेल्थ इन्सुरेन्स सम्बन्धी एसुरेन्स गरेर हामी सेवा दिन्छौँ भन्ने कुरा।
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। साना मझौला व्यवसाय गरेको देखिन्छ, साना साना व्यापार व्यवसाय गरेको देखिन्छ अथवा साना आर्थिक कारोबार गरेको देखिन्छ, तर त्यस्तो चाहिँ ठुलो रकम कमाएको हुनसक्छ।
हजुर हो,
अरू कुरा चाहिँ जस्तो तपाईँले आज निजी क्षेत्रबाट कुरा पनि गर्नुभयो, जस्तो विभिन्न खालको सेवा प्रदायक संस्थाहरू जस्तो भनौँ न, यो कन्सल्टेन्सीहरू भयो, त्यसपछि ट्युसन सेन्टर, कोचिङ सेन्टर होइन, त्यसपछि यो डक्टर, इन्जिनियर, वकिल भनौँ यी लगायत पेसा व्यवसायहरूको पनि करमा आएको छैन भन्ने सुनिन्छ, के हो?
यसो छ, करमा आउँदै नआएको चाहिँ होइन, आंशिक रूपमा आयो कि करको दायरामा आउनु पर्यो भने उहाँहरूको ऐच्छिक भयो। यसलाई चाहिँ एउटा सोसियल एवेरनेस
भनेपछि हरेक पेसा व्यवसाय आउनु पऱ्यो नि त।
आउनै पर्यो, आएको छ होइन, नआएको होइन, आंशिक रूपमा आयो कि।
जस्तो अब
जस्तो 10वटा कारोबारहरू हजुर
अडिट फर्महरू होला, ल फर्महरू होला होइन, विभिन्न खालको पेसा व्यवसाय गरेका सबै चाहिँ एउटा जुन रूपमा करको दायरामा आउनु पर्यो तिनीहरू आउनु सकेनन् भन्ने हो।
उहाँहरू आइरहेछ नभएको भनेको जस्तो डक्टर कहाँ, ल तपाईँ हामी कुनै क्लिनिकमा जाउँ होइन, डक्टरले यसो हेर्नुहुन्छ 10 मिनटमा 1000 रुपियाँ लिनुहुन्छ नमुनाको लागि होइन।
हो, त्यो प्र्याक्टिसै छ।
यो मैले एउटा प्रत्यक्ष रूपमा भोगेको कुरा तपाईँले भनेको, उहाँहरूलाई पनि एउटा हरेक गर्दाखेरि एउटा बिलिङ सिस्टम गरोस्, केही न केही अंश त तिर्नु पऱ्यो नि त, तिर्नुपर्ने छ उहाँहरूको नियमअनुसार छ, तर सबैमा त्यो लागू भएको छैन। हरेक बिल बिजक होस्
अब यो विषयमा स्थानीय तह, स्थानीय भनौँ सरकार प्रमुख भएर गइसक्नु भएको चाहिँ भनौँ न एउटा पूर्व मेयर आज प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई स्थानीय क्षेत्रको सबै कुरा थाहा छ र अर्थव्यवस्थाका अनुभवी अर्थशास्त्री अर्थविद डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुनुहुन्छ।
हो।
भनेपछि यो खालको त टिम त आज मन्त्रीमण्डलमा अथवा सरकारमा छ नि त।
यस्तो छ, अहिले जुन चाहिँ अहिले सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले केही गर्ने उहाँको एउटा के भन्छ उत्साह उमङ्ग छ। हरेक कुरा त उहाँलाई पनि थाहा हुँदैन नि। अर्थमन्त्रीज्यू पनि एकदम विज्ञ हो होइन, धेरै ज्ञाता हुनुहुन्छ, हरेक कुरा तल्लो तल्लो तबकासम्म थाहा हुँदैन। मैले के भन्न खोजेँ भनेदेखि सर्पले सर्पको खुट्टा देख्छ भन्ने उखान छ नि, हामीले उद्योग व्यवसायमा तल्लो तल्लो तबकामा पनि कर राजस्व वृद्धिको लागि यसरी गर्न जान सकिन्छ, बढाउन सकिन्छ भन्ने मेरो राय सल्लाह सुझाव हो होइन। यसमा चाहिँ सरकारले चाहिँ एउटा समन्वय गरेर
जस्तो अहिले त टिम पनि कस्तो बनेको छ भने ब्याङ्क वित्तीय संस्था बुझेको व्यक्ति अर्थशास्त्री डाक्टर भनौँ गुणाकर भट्ट यो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ, डाक्टर विश्व पौडेल गभर्नर हुनुहुन्छ, उहाँहरू अर्थज्ञान अर्थको एउटा अनुभवी व्यक्ति त हो नि।
हो, उहाँहरू अहिले जति पनि एउटा निकायमा हुनुहुन्छ एकदम विज्ञ हुनुहुन्छ, तर उहाँहरूको होलिस्टिक एप्रोच चाहिँ हुँदैन। सबै कुरा चाहिँ पिएचडी गर्नेमा, डाक्टर हुनेमा, मन्त्री हुनेमा, योजना आयोगको उपाध्यक्ष हुनेमा ज्ञात हुन्छ भन्ने कुरा निश्चित छैन। र हामीले देखेको तल्लो तल्लो तहको तबकामा एउटा चिया पसलेलाई पनि कसरी करमा समाहित गर्ने भन्ने विधि अपनाऊ भन्ने कुरा पनि चाहिँ मैले राख्न चाहेँ।
भनेपछि यहाँले चिया पसलदेखि ठुलो व्यवसाय गरेर करको दायरामा आउनु पर्यो।
ठुलो व्यवसाय त नगरी व्यवसाय नै गर्न पाउने, ससानालाई पनि समेट्ने, एउटा चाहिँ सानो सानो एउटा कर राजस्वको दायरामा ल्याउने, उहाँहरूलाई चाहिँ एउटा सोसियल सर्भिस चाहिँ भविष्यमा दिने प्रत्याभूति भयो भने यो राजस्व चाहिँ वृद्धि भएर जान्छ भन्ने कुरा चाहिँ राख्न चाहेँ मैले।
जस्तो चिया पसल अथवा सामान्य चिया पसलदेखि ठुला व्यापारी व्यवसायी पनि करको दायरामा उस्तै रूपमा आउनु पर्यो सम्पूर्ण।
सम्पूर्ण औद्योगिक व्यवसाय सानोले सानो तिर्छ, ठुलाले ठुलै तिर्छ र चाहिँ एउटा कर राजस्वको दायरामा आउने ससानालाई उहाँले चाहिँ सामाजिक सुरक्षाको प्रत्याभूति दिने, तपाईँले तिरेको करबाट भविष्यमा तपाईँको एउटा सामाजिक जीवन, एउटा चाहिँ बिमा सम्बन्धी केही हामीले सरकारले चाहिँ गरिदिनेछौँ भन्नासाथ स्वतः चाहिँ आकर्षण हुन्छ भन्ने कुरा चाहिँ मैले थप्न चाहेँ।
तर ठुला व्यापारी ठुला उद्योगीहरूले चाहिँ कर लुकाउँछन्, कर छली गर्छन्, भ्याट अन्तशुल्क लगायतका भन्सार चाहिँ उनीहरूले त्यो छली गर्छन् भन्ने सरकारको त्यो खालको आशंका छ नि त।
ठुलो ठुलो व्यवसायमा कर राजस्व छली नै गर्न सक्दैन होइन।
तस्करी हुन्छ भन्ने सुनिन्छ।
सुन्नुहोस् न, कोहीले तस्करी गर्छ, धमिलोमा माछा मार्छ भन्ने कानुनको, सुन्नुहोस् न, कानुनभन्दा माथि कोही पनि छैन, कानुनको दायरामा आउनुपर्छ र बदमासी गर्छ भनेदेखि त्यसलाई कानुन समातेर कारवाही हुनुपर्छ र गरिन्छ पनि भन्ने कुरा राख्न चाहन्छु
त्यो आयात निर्यात व्यापारमा अघि यहाँले भन्नुभयो नि आयात निर्यात व्यापारमा जुन खालको जुन कर छली हुन्छ, भन्सार छली हुन्छ भन्ने कुरा त व्यापक उठ्छ।
होइन।
यसमा सुधार कसरी गर्ने त?
सुन्नुहोस् न, कुनै पनि निर्यात गर्दाखेरि चाहिँ कर छली गरेको बिना बिजोग चाहिँ निर्यातै गर्न सक्दैन। आयातको हकमा भारततिर खुला सीमा भएकोले पक्का पक्का भएर आउने रोग छ होइन। पक्का पक्काबाट साइकलबाट ओसार पसार गर्ने, राति भएपछि त्यही ट्रकमा राखेर गाउँमा पुऱ्याउने चाहिँ रोग छ व्यवसायमा। त्यसलाई नियन्त्रणको लागि मैले एउटा सानो सूक्ष्म रूपमा मेरो सुझाव चाहिँ के छ भन्दाखेरि कारोबारमा बिल दिने बानीलाई प्रचलनमा ल्याउँ। कोही पनि चाहिँ व्यक्तिले सामान खरिद गर्दा बिना बिल खरिद नगर्ने भन्नासाथै त्यो निस्तेज भएर जान्छ भन्ने कुरा स्पष्ट रूपमा म राख्न चाहन्छु।
सबै खालको नागरिक जो कारोबार गर्छन् उनीहरू चाहिँ एउटा बिल लिने दिने बानी बसाल्नु पऱ्यो र भनौँ डिजिटल कारोबारहरू बढी बढाउन सकियो।
हजुर, सकेसम्म डिजिटाइजेसन गर्नु त धेरै राम्रो हो, तर अब गाउँको तह तब्कासम्म अब सानो सानो लेभलसम्म डिजिटाइजेसन त सम्भव छैन नि त। भनेको चाहिँ कुनै पनि खरिद गर्दा जाँदाखेरि तपाईँले 2 किलो चिनी, 1 किलो चामल, एक पोका चियापत्ती किन्नुभयो भने खै साउजी बिल दिनुहोस् भन्ने विधि बसालौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
त्यसको लागि त सरकारले आन्तरिक राजस्व विभागले यो काम गर्नु पर्यो।
यो विधि क्याम्पेनको रूपमा लग्यो भनेदेखि जो खरिदकर्ताले पनि तपाईँको आफूले खरिद गर्दाखेरि केही न केही तपाईँले त्यो बिल बुझाउनुहोस्। जमानामा चाहिँ न्युरोतिर विशाल बजारमा भ्याटको लागि त्यो क्याम्पेन चलाएको थियो कि त्यो हट्यो कि तपाईँले किनेर ल्याएको सामानलाई बिल बुझायो भने सरकारले चाहिँ 1% मैले जुन भने नि कारोबारमा ससानालाई लिउँ भन्ने कुरा राखेँ नि, त्यो चाहिँ 0.5% चाहिँ तपाईँले पाउँछ भन्यो भने बिल बुझाउन जान्छ नि।
यो खालको कारोबार त व्यापक रूपमा भइरहेको छ, तर यसलाई चाहिँ यो पारदर्शी पनि छैन, बिल बिजक पनि छैन होइन।
अलिक व्यवस्थित गरौँ।
बिल बिजक लुकाउने पनि प्रवृत्ति छ, हामी पनि बिल माग्दैनौँ, हामी आम नागरिक उपभोक्ता पनि त्यही समस्या छ। फेरि पनि तपाईँसँग आउँछु।
हजुर,
दर्शकबिन, आजको इस्यु अफ the डेमा मुलुकको समसामयिक अर्थतन्त्र र सरकारले अहिलेको नयाँ सरकारलाई केही सुझावहरू निजी क्षेत्रबाट चाहिँ दिने क्रममा यतिखेर हामीसँग नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल हुनुहुन्छ। पालो भएको छ ब्रेकको।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको इस्यु अफ the डेमा हामीसँग नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल हुनुहुन्छ, फेरि यहाँलाई स्वागत छ।
हस्,
जस्तो अघि तपाईँले धेरै कुराहरू भनिरहनु भएको थियो, राजस्व सुधार गर्नु पऱ्यो होइन भन्दै हुनुहुन्थ्यो। अब किन सरकार त नयाँ छ, उसले चाहिँ आय स्रोत बढाउनु पर्ने छ, रोजगार सिर्जना गर्नुपर्ने छ, निजी क्षेत्र पनि एउटा कर मैत्री अथवा राज्य मैत्री पनि हुनु पऱ्यो नि त।
निश्चित रूपमा हुनैपर्छ, त्यसमा विवाद छैन र कर मैत्री पनि छ। केही त्यसमा सानातिना कमजोरी छ भने त्यसलाई सुधार गरौँ भन्ने मेरो अभिप्राय हो। अहिले चाहिँ हालसालै अब यो सरकारले पनि, नयाँ सरकारले यो देशमा बन्द भएको रुग्ण कल कारखाना जुन सञ्चालन गर्ने भन्ने कुरा ल्याएछ नि, यो निकै स्वागतयोग्य छ। यो कल कारखाना सरकारले मात्र सञ्चालन गर्ने होइन कि यसलाई चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्टमा सञ्चालन गर्नुपर्छ। त्यसमा चाहिँ सरकारको चाहिँ एउटा गार्जियनसिप, अभिभावकत्व र चाहिँ त्यसको सञ्चालन भएपछि हुने खानेको मात्र चाहिँ कम्पनी होइन कि तल्लो तल्लो तह तब्कासम्म सबै चाहिँ हात जनताको हात हातमा सेयर जाने प्रविधिले यो नयाँ नयाँ चाहिँ रुग्ण उद्योगलाई चाहिँ छ नि सञ्चालन भन्ने कुरा छ नि पुरानोलाई यो विधिमा लानुपर्छ।
भनेको यो सुगर मिलहरू कति, चुरोट कारखाना भयो होइन, सिमेन्ट उद्योग भयो, सुगर मिलहरू भयो, भृकुटी कागज कारखाना, अब यी सबै रुग्ण भएका बन्द भएका उद्योगहरू
चुरोट कारखाना, औषधि छ, सिमेन्टको छ, सुगर मिल छ, कागज कारखाना थुप्रै छ, थुप्रै छ होइन। त्यसलाई चाहिँ अब यो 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 चाहिँ छ नि, यो के भन्छ, यो कट्ठा मिल भन्ने छ नि, कट्ठा।
यसमा कसरी अगाडि बढ्ने त? निजी क्षेत्र
मेरो आफ्नो स्पष्ट आग्रह चाहिँ के छ भनेदेखि तपाईँको मिडिया मार्फत अब जति पनि उद्योग धन्दा आउँछ, एउटा चाहिँ ठुलोलाई मात्र चयन हुने मात्र हुनु भएन, सम्पूर्ण उद्योगहरू सकेसम्म मिलेसम्म चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमै हुनुपर्छ। त्यसमा चाहिँ मेरो भनाइको मतलब त्यो
भनेको हिजोको सरकारले सञ्चालन गर्न नसकेको बन्द गरेका उद्योगहरू पनि अब चलाउन सक्ने अवस्था छ।
छ।
कुन कुन उद्योगहरू छ ल भन्नुहोस्।
अहिले भएको उद्योग त तपाईँ भर्खरै हाल्ने 7-8वटा अहिले कपडा, हेटौँडा कपडाको छ, सिमेन्टको छ होइन, अनि यो औषधि लिमिटेड छ, नेपाल औषधिको छ, जनकपुर चुरोट कारखाना छ, कतिपय चाहिँ इट्टा उद्योगहरू पनि छन्, थुप्रै उद्योगहरू छ कि।
जस्तो
मेरो भन्नु कुरा चाहिँ यस्ता उद्योगहरूले सरकारले सञ्चालन ल्याउने भन्ने ल्याएको छ र सरकारले यसलाई चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको धारणा कन्सेप्टमा चाहिँ जनताको हातमा पनि सेयर पुग्ने अवधारणाले यो कम्पनी विधि सञ्चालन गर्यो भने स्पष्ट रूपमा चाहिँ सरकारलाई पनि कर राजस्व वृद्धि हुने, रोजगारी पनि हुने, ससाना जनताले घरमा बसेर पनि लगानी गरेर मुनाफा कमाउनु पाउने, हुनेलाई मात्र चाहिँ लगानी गरेर भन्दा पनि सबैलाई डिस्ट्रिब्युसन नेटवर्क अन्तर्गत यो कम्पनीहरू जानुपर्छ। र हाम्रो देशमा जलविद्युत परियोजनादेखि थुप्रै अहिले चाहिँ आइटिआईको कुरा छ होइन, डाटा सेन्टर पनि निर्माण गर्न सकिन्छ। त्यो क्षेत्रतिर मेरो आग्रह चाहिँ के छ भनेदेखि सम्पूर्ण कम्पनी पब्लिक प्राइभेट पार्टनरसिपमा होस्, चाहिँ हाम्रो आएको रेमिट्यान्स पनि सदुपयोग गर्न सकिन्छ। हेर्नुहोस्, वर्षको 24-25 खर्बको रेमिट्यान्स आउँछ यहाँ होइन, त्यति ब्याङ्कमा थुप्रिरहेछ भन्ने कुरा छ। त्यसलाई चाहिँ वार्षिक उहाँहरूको पर्मिसनमा करिब चाहिँ 8-10% मात्र त्यस्तो पूर्वाधार र चाहिँ उद्योगमा लगानी गऱ्यो भनेदेखि मुलुकलाई पनि समृद्ध बनाउन सकिन्छ र चाहिँ लगानीकर्तालाई पनि दुई पैसा आउँछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
निकै महत्त्वपूर्ण कुरा राख्नुभयो। जसरी बन्द भएका उद्योगहरू निकै अल्पत्र परेको अवस्थामा छ, राज्यको सम्पत्ति त्यसै अल्पत्र जीर्ण अवस्थामा छ, जहाँ अब निजी क्षेत्रको लगानी आउन सक्छ।
हजुर, हो, अफकोर्स हुनैपर्छ, गर्नुपर्छ भन्ने
किन आज हाम्रा उद्योगिक व्यवसायहरू विदेशमा लगानी गर्न गइरहेका छन् अथवा लुकेछिपी होइन क्यापिटल फ्लाइट भइरहेको छ भन्ने सुनिन्छ।
हो। होइन, अहिले त विदेशमा लगानी सरकारले पनि नीति ल्याएको छ होइन, एउटा यतिसम्म हुने भन्ने कुरा चाहिँ आइसकेको छ। अहिले खुला अर्थनीति हुनु पर्यो, जहाँ फाइदा छ त्यहाँ मान्छे जान्छ, त्यसको कमाइ हाम्रो मुलुकमा आउनु पर्यो र चाहिँ एउटा दायरामा, करको दायरामा बस्नु पर्यो भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
विदेशी लगानी कसरी आकर्षित हुन सक्छ? जस्तो यहाँ तपाईँ पर्यटन क्षेत्रमा, बिमामा, ब्याङ्किङ क्षेत्रमा पनि हुनुहुन्छ होइन, जस्तो बिमा व्यवसायमै सङ्घको अध्यक्ष हुनुहुन्छ।
हजुर, हो।
जस्तो हामी कहाँ कृषि बिमा, बाली बिमा प्रभावकारी भएन, बिमाको दाबी भुक्तानी प्रभावकारी भएन भन्ने गुनासो छ।
हेर्नुहोस्, यो कृषि बिमा अन्तर्गत चाहिँ म स्पष्ट एउटा कुरा के राख्न चाहन्छु भनेदेखि सरकारले एउटा बिमा, कृषि बिमामा 80% अनुदान दिने भनेर भनेको छ होइन, र चाहिँ त्यो बिमा कम्पनीहरूले उधारोमा बिमा गरिरहेछ, त्यो समयमा निकासा नहुने नपाउने अवस्था छ। त्यसको ठाउँमा किन 80 नसक्ने भए किन त्यसरी गरिराख्ने, आधी कृषकलाई देऊ, आधी चाहिँ सरकारले दिन्छ भने 50-50% गरिदिउँ, समयमा चाहिँ बिमा कम्पनीलाई भुक्तानी गरिदिउँ होइन। बिमा भनेको चाहिँ उधारोमा कारोबार हुने कुरै होइन कि, त्यो विधिमा जानु पऱ्यो भन्ने कुरा चाहिँ म एउटा बिमा व्यवसायी पनि भएकोले होइन। अब क्लेम तिर्नलाई चाहिँ एउटा प्रिमियम पनि आउनु पऱ्यो नि, होइन। क्लेम चाहिँ आउने अनि चाहिँ यता प्रिमियम चाहिँ नउठ्ने भएपछि गाह्रो छ।
त्यो भनेको के हो?
जुन बिमा गर्दाखेरि बिमा शुल्क तिर्नु पऱ्यो नि, सरकारले तिर्छु भनेको छ नि कृषकहरूको, त्यो समयमा दिँदैन, पाउँदैन। बिमा कम्पनी जसलाई पनि तपाईँले हेर्नुहोला पाएको अवस्था छैन।
जस्तो हामीले के देख्छौँ भने हामी कता भने यो बाढी पहिरो होइन,
मैले कृषि बिमाको कुरा जोड्न चाहेँ होइन,
भनौँ डुबानको कुराहरू पनि छ नि त। अब भनौँ अब तराई मधेसमा त्यो खालको बढी समस्या छ, तरकारी चाहिँ डुबान पर्ने होइन, पहिरो जाने अथवा भनौँ त्यो खालको समस्या, बाली नाली नष्ट भएको देखियो।
यस्तो छ।
जस्तो
यहाँलाई म बिमा सम्बन्धी बुझाइदिन्छु। नेसनल डिजास्टरलाई चाहिँ बिमा गर्नै सक्दैन, सरकारले ठेक्नै सक्दैन। मैले कृषि बाली पशु चाहिँ बिमा सम्बन्धी मात्र जोड्न चाहेको हो होइन।
पशुधनहरूको होइन,
यो बिमालाई चाहिँ 80 भन्ने ठाउँमा 50% गर्नु, 50 कृषक तपाईँले दिनुहोस् भन्नु। बरु अब चाहिँ पशुलाई पनि पाउने बिमा, तर चाहिँ त्यो पशुपालन गर्ने कृषकले चाहिँ बिमा नपाउने, तपाईँलाई पनि बिमा गरिदिन्छु होइन। किसान जसले चाहिँ कृषि काम गर्छ तपाईँको पनि बिमाको दायरामा हामी ल्याइदिन्छौँ, बिमित गरिदिन्छौँ भन्यो भने त झन् एट्र्याक्सन हुन्छ नि।
कृषि बिमालाई अनिवार्य गर्ने त्यो आधार छैन
अनिवार्य भनेर राष्ट्रले ठेक्नै सक्दैन कि दिया छ, त्यो बजेटको अपुग छ। मैले चाहिँ प्रतिशत वाइज घटाउने गरौँ होइन, 80को ठाउँमा 50-50 त भयो नि त, कृषकले 50 र सरकारले 50 दिने दिइरहेछ अहिले, नगरेको पनि होइन।
भने जस्तो स्थानीय चाहिँ पालिकाहरू छन् नि, स्थानीय पालिकाहरूको सहयोग हुनसक्छ।
यसमा स्थानीय पालिकाको कुनै भूमिकै हुँदैन। सङ्घीय सरकारले नै बजेट पठाउँछ, अर्थ मन्त्रालयले पठाउँछ, त्यो अनुसार तिर्ने हो। यसलाई चाहिँ प्र्याक्टिकल्ली हुन सक्ने गरौँ होइन। चाहिँ यो कृषि बिमा मात्र होइन, कृषकलाई पनि बिमा गरौँ, तर चाहिँ प्रतिशत सरकारले दिन सक्ने मात्र चाहिँ घोषणा गरौँ भन्ने कुरा राख्न चाहेँ कि
यो विषयमा तपाईँ जस्तो तपाईँ बिमा सङ्घको भनौँ व्यवसाय सङ्घको अध्यक्ष पनि भएको हुनाले सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
मैले भने नि यो विशेष गरी यो बिमा सम्बन्धीको कुरा यो गर्दाखेरि आफूले दिन सक्ने मात्र भन्नु पर्यो होइन। इन्टरनेसनल प्र्याक्टिस चाहिँ के छ भने आफैले बिमा गर्छ, आफै तिर्छन् नि होइन। डुइङ बिजनेसको हामी उद्योग व्यवसायमा के गर्छ, हामीले कर्मचारी तलब, ब्याङ्क ब्याज, बिमा सबै जोडेर चाहिँ आफ्नो चाहिँ बिक्री मूल्य तोक्छौँ। यो कृषकलाई पनि अलिक प्र्याक्टिस यस्तोमा ल्याउनु पर्यो, निःशुल्क भन्दा पनि सशुल्क सस्तो गर्ने सरकारले विधि ल्याउनु पर्यो। निःशुल्क गर्दाखेरि धेरै झन्झटिलो हुन्छ, त्यो धेरै बेर टिक्दैन। सशुल्क र दरिलो भयो भने यो टिक्छ, यो विधिमा जाउँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
यसमा बढीभन्दा बढी कृषकहरू सहभागी हुन सक्छन् होइन,
सकोस् होइन। यसमा चाहिँ के छ भने कृषकले त थाहै छैन, यहाँलाई म थप्न चाहन्छु, कृषकलाई थाहै छैन, गाउँघरमा खेतीपातीले के थाहा छ, त्यो अलिकति कमर्सियली गर्नेले केही थाहा छ होइन।
किन उहाँहरूको गुनासो चाहिँ के छ
ठुल्ठुला चाहिँ कृषि फार्म गर्नेहरूले उहाँहरूले त्यो विधि पुऱ्याएको अवस्था छ भने किसानले केही पनि थाहै छैन नि, थाहै छैन, गरेकै छैन नि किसानले त।
भने सामान्य किसानलाई थाहा छैन। अनि बिमा कम्पनीहरूले दाबी भुक्तान दिँदैनन् अथवा समस्यामा पार्छन् भन्ने गुनासो चाहिँ के हो?
कुनै पनि हालतमा बिमा गरेपछि बिमा कम्पनीले तिर्नै पर्छ, त्यो चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस के अब पनि छ र चाहिँ तिरेन भनेदेखि यहाँ प्राधिकरणबाट कारवाही नै हुन्छ नि। तपाईँले चाहिँ बिमा गरिसके भुक्तानी नदिनु भन्ने कुरा इम्पोसिबल हुनै सक्दैन। बरु नेपालमा हामी बिमा कम्पनीले चाहिँ जे पनि टाउकोले टेकेर गरिरहेछौँ, यहाँ पुनर्बिमा भन्ने छ अहिले नेपालमा, नेपाल री र हिमालयन री, उहाँहरूले बरु चाहिँ हामीसँग चाहिँ लिएको छ नि, हामी बिमा गर्छौँ, पुनर्बिमा कम्पनी भयो नि त उहाँहरूले हामीलाई तिर्न सकिरहेको अवस्था छैन,
पुनर्बिमाको भुक्तानीमै समस्या छ।
समस्या छ, त्यसो गरिनुहुन्न। त्यसमा मेन समस्या के भनेदेखि यो दुईवटा कम्पनी छ, एउटा चाहिँ नेपाल री, अर्को हिमालयन री। हामीले चाहिँ बिमा कम्पनीले बिमा गरेर उहाँहरूले आधा आधा बाँडेर दिनुपर्ने रे। दुइटै भए पनि दिउँ न स्वदेशमा, समस्या छैन, आन्तरिक कम्पिटिसन होस् न। म चाहिँ 15-15% फ्याक्टमा दिनुपर्ने भन्ने छ कि, त्यसमा चाहिँ कसैलाई म 20 दिउँला, कसैलाई 10 दिउँला, कसैलाई म 25 दिउँला, कसैलाई होइन, कसको सेवा र चाहिँ सुविधा छ, सुपथ मूल्य छ, त्यहाँ दिन पाउनुपर्छ नि। त्यो छैन, त्यो नै अहिले राष्ट्रिय रोग भएको छ बिमा कम्पनी क्षेत्रमा नेपालको लागि।
यसमा धेरै धेरै सुधार गर्नुपर्ने अवस्था देखियो।
गर्नै पर्छ। हामीले चाहिँ यो बिमा कम्पनीको तर्फबाट पटक पटक सरकारलाई घचघच्याएका छौँ र चाहिँ सुनवाई भएको अवस्था छैन।
किन सरकार चाहिँ एउटा
अब यो नयाँ मन्त्रीलाई पनि हामी आग्रह गर्छौँ, केही होला कि भन्ने आशामा छौँ।
झन् दुई तिहाई बहुमत प्राप्त भएको बलियो सरकार भएको हुनाले यसले धेरै कुरा सुधार्न चाहिँ सक्छ नि त। बाली बिमा, बिमा
विगतमा सुन्नुहोस् न, यो के छ, विगतका मन्त्रीज्यूहरूले त्यही भएर यत्रो परिवर्तन आयो नि। एक कानले सुनिदिने अर्को कानले उडाइदिने कि होइन, हुन्छ भने हुन्छ, किन हुँदैन भने यो कारण तपाईँको हुन सक्दैन भन्ने भइहाल्यो नि होइन।
जस्तो विगतमा कृषि मन्त्रीहरूले कतिपटक उहाँहरूले चाहिँ रासायनिक मलकै विषयमा उहाँहरू विवादमा पर्नुभयो होइन, मल आयातै गर्न सक्छ।
मल समयमा ल्याउन नसक्ने, अहिले तपाईँको चाहिँ कसैलाई 10 किलो मल चाहिन्छ भनेदेखि खेती गर्दाखेरि 1 किलो पनि दिन सक्दैन, यस्तो अवस्था छ।
यसलाई त एकदम मास्टर प्लान गरेर।
यो जस्तो रासायनिक मलको आयातमा जुन ठेक्कापट्टा जुन गरिन्छ नि, त्यसमा पनि ठुलो चाहिँ एउटा भ्रष्टाचार कमिसन हुन्छ भन्ने सुनिन्छ, बेला बखत त्यस्तो रिपोर्टहरू पनि आइरहेछ।
हजुर,
अब त्यस्तो हुँदैन।
होइन, यो मलमा चाहिँ अब टेन्डर हुन्छ, टेन्डर अवार्ड गरेर पाउनेसँग अलिक कमिसन खाने विधि भन्ने तपाईँहरूकै मिडियाबाट आइरहेछ। यो स्पष्ट रूपमा यस्ता कुरालाई चाहिँ निम्ताउनुपर्छ होइन। सकेसम्म यो मलको हकमा चाहिँ म के छ भने अहिले एउटा चाहिँ अर्ग्यानिक मल बायोकेमिकल भन्ने हामीले नै स्वदेशमा भएको यो पात, पराल, छाली, मकैको ढुँड, घाँस त्यसबाट बनाउन सकिन्छ। त्यो विधि नयाँ आइसकेको छ। त्यतातिर चाहिँ हामीले चाहिँ बरु ग्रामीण लेभलमा, जिल्ला लेभलमा ससाना मल कारखानाहरू स्थापना गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
अब यसमा चाहिँ अब निजी क्षेत्रले त्यता लगानी पनि गर्नुपर्ने, यहाँ जस्तो यहाँहरू आफैले पनि हाम्रा उद्योगिक व्यवसायले हामी यहीँ हुने मल कारखाना खोल्नुपर्ने अवस्था छ नि त, छैन खोलेको होइन
हुन सकिन्छ। ठुला केमिकलवाला होइन कि मैले चाहिँ बायोकेमिकल छ नि, अर्ग्यानिक र चाहिँ केमिकल मिक्स भएको त्यस्तो विधिमा जाउँ भन्ने कुरा चाहिँ राख्न चाहेँ।
त्यो। अब सरकारलाई सुझाव के त यहाँको भनौँ न, अब हामी धेरै समय छैन, अब नयाँ सरकार आएको छ, तपाईँहरूसँग अपेक्षा पनि धेरै होला न होइन निजी क्षेत्रको।
हजुर,
साँच्चै यो सरकार चाहिँ एउटा भनौँ न अर्थतन्त्रको विकासमा नागरिकले जुन अपेक्षा राखेका छन्, विदेशमा पनि ठुलो सङ्ख्यामा नेपालीहरू छन्, ती नेपाली फर्केर देशभित्र काम गर्ने एउटा वातावरण, उद्यमशील बन्ने वातावरण बन्न सक्छ त? अब
निश्चित रूपमा यो सरकारलाई मेरो एउटा सुझाव र आग्रह के छ भनेदेखि एउटा यो सरकारले ल्याउने आर्थिक नीति स्थायित्व होस् र जनतालाई दिने जुन सेवा छ नि एउटा चाहिँ सरलीकरण र सहजीकरण होस् र चाहिँ विदेशबाट आउने जुन रेमिटान्सलाई मैले अघि नै पनि भने सदुपयोग गर्ने, उत्पादनशीलतिर लगानी गर्ने वातावरण निर्माण गरियोस् र यो सरकारले जति पनि ठुला ठुला उद्योग धन्दाहरूलाई सञ्चालन परिचालन गर्दाखेरि हाम्रो स्वदेशको प्राकृतिक स्रोत साधनलाई पब्लिक प्राइभेट पार्टनरसिप मार्फत खडा गरियोस्, सबै जनताको हातमा सेयर र धनी हुने मौका प्रदान गरियोस् भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
चाहिँ नागरिकहरूले पनि सेयर लिन सके, आम नागरिक स्थानीयवासीहरू जहाँ परियोजनाहरू सञ्चालन हुन्छ होइन, र निजी क्षेत्रको लगानीकर्ताहरू पनि र राज्य सरकार पनि जोडिन सक्यो।
हजुर, हो हो, हामी तिनै जनता, व्यवसाय, सरकार मिलेर समग्र रूपमा जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
त्यो कसरी सम्भव हुन्छ अबको दिनमा?
सम्भव छ, पब्लिक प्राइभेट पार्टनरसिप कन्सेप्ट भनेकै त्यो हो।
तर हिजो धेरै संस्थानहरू घाटामा छन्, बन्द भएको अवस्था छ होइन।
त्यो निजी क्षेत्रले हातमा आउन साथ फाइदा हुन्छ। जनकपुर चुरोट कारखाना बन्द भयो, सूर्य टोबाको कमाएर मालामाल छ। त्यस्ता कम्पनी चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा हुनु पर्यो, साउजीको हातमा मात्र नहोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
भनेपछि हाम्रो संस्थानलाई पालेर बस्नु भएन राज्यले।
मेरो भनाइ के छ भने जुनसुकै ठुल्ठुला कम्पनी, मुनाफा हुने कम्पनी ससाना चाहिँ गरोस्, पार्टनरसिपमा गरोस्, आफ्नै ओनरसिपमा गरोस्, ठुला राष्ट्रिय पूर्वाधार ठुल्ठुला विकास परियोजनाले यसलाई चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा गऱ्यो भनेदेखि जनताले पनि सहभागिता पाउँछ, उसको खल्तीमा पनि पैसा आउँछ, अपनत्व हुन्छ भन्ने कुरा।
जस्तो साल्ट ट्रेडिङ जस्तो नहोस् कि एउटा बेग्लै खालको एउटा पब्लिक प्राइभेट पार्टनरसिप जहाँ चाहिँ
साल्टेरिङ पनि पब्लिक प्राइभेट पार्टनरसिप कम्पनी हो होइन, छ सेयर अनुसार छ छ छ छ र यसमा तपाईँ दुविधामा नपर्नुहोस्।
तर त्यहाँ आम नागरिकको सहभागी जसरी हुनुपर्ने त्यो हुन सकेन।
मेरो भनाइ यति मात्र हो कि जस्तै नेपाल एयरलाइन्स सरकारको भयो नि, त्यही चिज पब्लिक प्राइभेट पार्टनरसिपले कन्भर्ट गर्छ, भोलि नै त्यो कम्पनी कहाँबाट कहाँबाट पुग्छ।
आज हाम्रो हवाईजहाजहरू ग्राउन्डेडबाट त्यस्तो हालतमा पुगेको छ।
ग्राउन्ड त्यो कन्सेप्ट लानु पऱ्यो सरकार, छिटोभन्दा छिटो गर्नु पऱ्यो।
तपाईँहरू जस्तो निजी क्षेत्रको सङ्घ संस्थाका प्रतिनिधिहरूले विश्वमा भएका यस्ता मोडलहरूलाई ल्याएर पब्लिक प्राइभेट पार्टनरसिप निजी साझेदारीको अवधारणा ल्याउनु पऱ्यो, काम गर्नु पऱ्यो होइन। हस्
यो सरकारले हाम्रो आग्रह यही छ, हामी लाग्छौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण सुझाव पनि दिनुभयो सरकारलाई। आउँदै गरेको नयाँ सरकारलाई यहाँको जस्तो भनौँ न देशका उद्योग धन्दाहरू रुग्ण भएका अवस्थामा हामी चलाउन सक्छौँ, कृषिमा पनि आमूल सुधार गर्न सकिन्छ, रेमिटेन्स उत्पादनमूलक क्षेत्रमा लगाउन सकिन्छ भन्ने नै तपाईँको आजको महत्त्वपूर्ण विषय रहेको छ र महत्त्वपूर्ण भनाइको लागि तपाईँलाई विशेष धन्यवाद पनि छ।
हस्, धन्यवाद।
दर्शकवृन्द हो, यतिखेर नयाँ सरकार आएको अवस्था छ। यति बेला मुलुकको स्रोत साधनलाई पनि परिचालन गर्न सकियो र विदेशबाट आएको रेमिटेन्समा मात्रै भर नपरोस्, देशको कृषि उद्योग व्यवसायलाई सुधार गर्नको लागि निजी क्षेत्र, आम नागरिक र व्यवसायीहरू जान सक्छन्, सरकार जोडिन सक्छ भन्ने कुरा आज हामीसँग नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष तथा बिमा व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र मल्लले राख्नुभएको छ। उहाँको महत्त्वपूर्ण समयप्रति आभार व्यक्त गर्दै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।